एक समयको कुरा हो, भगवान विष्णु र देवराज इन्द्रबीच श्रेष्ठताको बहस चल्यो। बहसको निष्कर्ष नसकिँदै इन्द्रको मनमा कुतर्क आयो। उनले सोचे कि यदि 12 वर्षसम्म वर्षा नहुने हो भने अनिकालमा पृथ्वीवासीहरूलाई जीवित राख्न भगवानलाई गाह्रो पर्न सक्छ। त्यसपछि उनले मेरो शरणमा आउनुपर्ने हुन्छ र म श्रेष्ठ मानिनेछु। यही कुतर्क सोचेर उनले 12 वर्षसम्म वर्षा नगर्न मेघलाई आदेश दिए। वर्षा पनि बन्द भयो। यता पृथ्वीवासी किसानहरूले सोचे कि यदि यो लडाईँ 12 वर्षसम्म चलिरह्यो भने हामी आफ्नो कर्म पनि बिर्सन सक्छौँ, आफ्ना सन्ततिले झनै बिर्सनेछन्। त्यसैले हामीले आफ्नो कर्म छोड्नु हुँदैन। यही सोचेर उनीहरूले कृषि कार्य सुरु गरे। उनीहरू आफ्ना खेत जोत्न लागे। एउटा किसान आफ्नो खेत जोतिरहेको थियो। त्यसै बेला माटो मुनि लुकेर बसेको एउटा भ्यागुतो बाहिर निस्क्यो। किसानहरूले खेती गरिरहेको देखेर आश्चर्यचकित हुँदै भ्यागुतोले भनौँ, इन्द्रदेव र भगवान बीच श्रेष्ठताको लडाईँ चलिरहेको छ। इन्द्रले 12 वर्षसम्म वर्षा नगराउने निश्चय गरेका छन्, तर पनि तपाईँहरू खेत जोत्दै हुनुहुन्छ। यदि वर्षा भएन भने खेत जोतेर के फाइदा? किसानले भने, हेर भ्यागुतो भाइ, यदि उनीहरूको लडाईँ वर्षौँसम्म पनि चलिरह्यो भने हामी आफ्नो कर्मै बिर्सन्छौँ। त्यसैले हामीले आफ्नो कर्म नबिर्सनका लागि भए पनि गरि नै रहनु पर्दछ। किसानको कुरा सुनेर भ्यागुतोले सोच्यो कि म पनि टटराउँछु, यदि वर्षा भएन भने त म पनि टटराउनै बिर्सन्छु। ऊ पनि टर्र टर्र कराउन थालो। जब भ्यागुतो टर्र टर्र गरेर कराउन थालो, एउटा मयुर आएर भगवान इन्द्रबीचको लडाईँको कुरा सुनायो। भ्यागुताले भनौँ, मयुर भाइ, हामीले आफ्नो कर्म कहिले पनि छोड्नु हुँदैन, अरूले गरून् चाहे नगरून्, किनभने हामीले नै आफ्नो कर्म बिर्स्यौँ भने आउँदा पिँढीलाई कसरी थाहा हुन्छ कि आफ्नो कर्म के हो भनेर। अत सबैले आफ्नो कर्म गरिरहनु पर्दछ। कर्मको फल के र कहिले पाइन्छ त्यो सबै ईश्वर उप छोडिदिनु पर्दछ। किनकि हाम्रो अधिकार भनेको कर्म गर्नु हो। कर्म गरेपछि फल अवश्य पाइन्छ। भ्यागुताको कुरा सुनेर मयुर दङ्ग परो र ऊ पनि पिह पिह गरेर कराउँदै नाच्न थालो। देवराज इन्द्रले जब देखे कि सबै प्राणीहरू आफ्नो कर्ममा व्यस्त छन्, उनले सोचे कि सायद यिनीहरूलाई थाहा छैन होला कि मैले 12 वर्षसम्मका लागि वर्षा बन्द गरिदिएको छु। त्यसैले उनीहरू आफ्नो कर्म गरिरहेका छन्, मैले गएर वास्तविक कुरा भन्नै पर्छ। यही सोचेर उनी पृथ्वीमा आए र किसानहरूलाई भने, अरे किसान, यो के गरिरहेका छौ? के तिमीहरूलाई थाहा छैन कि अब 12 वर्षसम्म पानी पर्दैन भनेर? व्यर्थमा किन मेहनत गर्दछौ? किसानले भने, भगवान, हाम्रो कर्म नै ईश्वर हो। तपाईँ आफ्नो काम गर्नुहोस् या नगर्नुहोस्, हामी त आफ्नो काम गरि नै रहन्छौँ।
यस प्रकार सबैले कर्मलाई नै प्रधानता दिँदै भने कि यदि हामीले कामै गर्न छोड्यौँ भने आउनेवाला पिँढीलाई उनीहरूको कर्म कसले सिकाउँछ? इन्द्रको पनि आँखा खुलो। उनले पनि सोचे कि यदि म पनि आफ्नो कर्म गर्न छोडिदिएँ भने संसारले जुन आदर सम्मान गर्छन् त्यो पनि बिर्सन्छन्। म प्रतिको श्रद्धा नै खुसिनेछ, मलाई नै बिर्सनेछन्। इन्द्रलाई आफ्नो गल्तीको महसुस भयो। उनले पनि कर्मको महत्ता बुझे। उनले भगवानसँग माफी मागे र आफ्नो कर्ममा जुटे। उनले मेघलाई आदेश दिएपछि घनघोर वर्षा भयो। किसान सहित सम्पूर्ण प्राणीहरू पनि खुसी भए र यस पृथ्वीमा सबै अन्न बालीहरू फस्टाउँदै जान थालो। सबै पशु प्राणीहरूले राहत पाए, मुक्ति पाए।